हामी विभिन्न ठाउँहरूमा यस्तो हस्पिटलमा उपचार गर्न जान्छौँ, डिपार्टमेन्टल स्टोरमा सपिङ गर्न जान्छौँ। त्यहाँ गइरहँदाखेरि कहिलेकाहीँ कस्तो मान्छे भेटिन सक्छ भन्दाखेरि म त सामान किन्न आएको अथवा म बिमारीलाई उपचार गर्न लिएर आएको, मेरो चाहिँ साथमा भएको पैसा सकियो, एटिएम ब्लक भयो अथवा पैसा आएन, एकाउन्ट चाहिँ लक भयो, ब्ल्याकलिस्टमा पर्यो, म तपाईँलाई चाहिँ पैसा तपाईँको खातामा हालिदिन्छु, तपाईँको क्युआर दिनु अथवा तपाईँको एकाउन्ट नम्बर दिनु र मलाई तपाईँले नगद दिनु, मेरो घरबाट चाहिँ म पैसा पठाउन लाइन्छु भनेर तपाईँसँग कहिलेकाहीँ कसैले त्यसरी रकम माग गर्न सक्छ। र तपाईँले चाहिँ ठिकै हो सहयोग गरौँ न भनेर भावनामा आएर कोही कसैलाई त्यसरी पैसा दिएर आफ्नो क्युआर अथवा एकाउन्टको डिटेल दिनुभयो र उसको साथीले, उसको परिवारले, उसको मान्छेले पठाइदिन्छ भन्ने आधारमा गर्नुभयो भने कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि उतातिर पैसा पठाउने व्यक्ति उसको आफन्त, उसको नातेदार, उसको सहयोगी, उसको परिवारको व्यक्ति नभइकन उसले कसैसँग गैर कानुनी तवरले कुनै ठगी गरेको र त्यस्तो ठगीको पैसा, आपराधिक पैसा चाहिँ लिनको लागि तपाईँलाई बिचमा प्रयोग गरेर तपाईँको खातामा पैसा हाल्न लगाएर तपाईँले लिएर ऊ त फरार हुन्छ, जान्छ, भागि नै हाल्छ, फन्दामा तपाईँ पर्ने सम्भावना रहन्छ। किनभने पीडितले त तपाईँको खातामा पैसा हालेको हुन्छ। त्यस कारणले अपरिचित व्यक्तिसँग चाहिँ आर्थिक कारोबार गर्दा, कुनै लेनदेन गर्दा बडो सजग र सतर्क रहन पर्ने हुन्छ।